हुन्छ, जय मसीह सबैजनालाई। म रोशनी तामाङ अनि परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि म यो समय चाहिँ हामी विश्वासीहरूको जीवनमा चाहिँ हामी विश्वासी भइसकेपछि चाहिँ हाम्रो पुरानो अनि सोच विचारहरू, गलत सोच विचारहरू अनि नकारात्मक खराब सोच विचारहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ परिवर्तन गर्नुपर्दछ भन्ने विषयमा म अलिकति थोरै तपाईँहरूको माझमा बोल्न चाहन्छु। हितोपदेशको पुस्तकमा लेखिएको छ, मानिसको हृदयमा जे मानिसले सोच्दछन् अनि मानिस त्यही हो। आमेन। साँच्चै नै हाम्रो हृदयमा चाहिँ, हाम्रो मानिसकोहरूको हृदयमा चाहिँ जे कुरा मानिसले होइन हामीले सोच्दछ नि, अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा देख्न थाल्दछ। यदि तपाईँ र मैले चाहिँ सकारात्मक कुरालाई सोच्दछ भने सकारात्मक कामहरू देख्न थाल्दछ भने, नकारात्मक कुराहरूलाई सोच्यो भने नकारात्मक कुराहरू, नकारात्मक कामहरू नै हाम्रो जीवनमा देख्न थाल्दछ। त्यस कारणले गर्दा तपाईँ र म विश्वासी भइसकेपछि यहाँनिर परमेश्वरले पनि भन्नुभएको छ आफ्नो वचनमा है, हेर पुरानो बिति गएको छ, अब नयाँ आएको छ भनेर। तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास गरिसकेपछि चाहिँ तपाईँ र म चाहिँ नयाँ सृष्टि भइसकेको छ। त्यस कारणले गर्दा तपाईँ र मेरो पुरानो सोच विचार, गलत सोच विचार, जे जति कुराहरू छ त्यो सबै कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्दछ, हटाउनु पर्दछ। अनि हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो सोच विचारमा चाहिँ परमेश्वरद्वारा आएका असल कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ ग्रहण गर्नुपर्दछ। आमेन। अनि यहाँनिर लेखिएको छ, कलस्सी 3:5 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, काममुक्ता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। है, यहाँनिर लेखिएको छ परमेश्वरको वचनमा स्पष्ट रूपमा, जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। मार भनेको मतलब हाम्रो जीवनबाट हटाइदेऊ। त्यो जति पनि सांसारिक स्वभावका कुराहरू, सांसारिक बानी व्यवहारहरू, हाम्रो जीवनमा जे जति पनि गलत सोच विचारहरू छन् ती सबै कुरालाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, हटाउनु पर्यो। ती सबै कुरालाई चाहिँ के गर्नु पर्यो, मार्नु पर्यो। तब मात्र तपाईँ र मेरो जीवनमा चाहिँ असल कुराहरूको विकास गर्न सक्दछ। अनि साँच्चै नै खराब बानी विकास गर्नु पर्दैन तपाईँ र मैले चाहिँ। अनि खराब बानी चाहिँ आफै हाम्रो हृदयमा आउँदछ। त्यस कारणले गर्दा अनि असल बानी, असल सोच विचार चाहिँ तपाईँ र मैले के गर्नुपर्दछ, अनि विकास गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तब तपाईँ र म अनि परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचन अनुसार हामी इच्छा अनुसार हामी जिउँछौँ भने तब तपाईँ र मेरो जीवनमा चाहिँ असल सोच विचारहरूको विकास चाहिँ आफै हुन आउँदछ। त्यस कारणले गर्दा अनि हामीले खेतीपाती गर्दा पनि, धानहरू रोप्दा पनि त्यहाँनिर धानलाई मात्रै, बिउलाई मात्रै हामीले रोपेको हुन्छौँ, अनावश्यक त्यो झारपातहरूलाई हामीले रोपेको हुँदैनौँ। तर पनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि धान मात्रै रोप्छौँ, तर खेतमा चाहिँ अनावश्यक झारपातहरू, काम नलाग्ने घाँसपातहरू चाहिँ त्यहाँनिर आफै उम्रिन्छ। आमेन। अनि त्यस कारणले गर्दा जसरी तपाईँ र मैले चाहिँ आफ्नो धानलाई गोडमेल गरेर अनावश्यक त्यो झारपातहरूलाई अनि फालेर तपाईँ र मैले चाहिँ त्यहाँनिर सफा राख्छौँ, त्यसरी नै हाम्रो सोचलाई, हाम्रो विचारलाई पनि त्यो नराम्रा खराब कुराहरूलाई चाहिँ सबै कुरालाई चाहिँ हटाएर सफा गरेर अनि परमेश्वरबाट आएका त्यो असल ज्ञान गुणका कुराहरू, असल सोच विचारका कुराहरू, ती कुराहरूलाई चाहिँ तपाईँ र मैले ग्रहण गरेर आफ्नो सोच विचारमा बदल्न सक्यो भने तब तपाईँ र म चाहिँ साँच्चै नै असल विश्वासी अनि परमेश्वरलाई मनपर्दो जीवन तपाईँ र मैले चाहिँ जिउन सक्दछ। आमेन। त्यस कारणले गर्दा म यही उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ विश्वासी भइसकेपछि तपाईँ र मैले चाहिँ विशेष गरी आफ्नो सोच र विचारलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। आफ्नो सोच विचारलाई चाहिँ सकारात्मक रूपमा परिवर्तन गर्नु पर्दछ अनि नकारात्मक सोच र विचारहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ हटाउनु पर्दछ। तब मात्र हामी चाहिँ परमेश्वरलाई मनपर्दो जीवन जिउन सक्दछ। आमेन।